अरे बाबू भैया हम तो आ गए बनारस, थोड़ा देखा देंगे आपको भी बनारस।
सा सा रे रे म म प प रे रे म म प प नि नि म म प प नि नि सा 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 नि ध प म ग रे म प प प म म प प प म प ध नि ध प म ग रे ग सा।
ल हेरौँ त कस्तो कस्तो भिडबाट जोगाएर कस्तो कस्तो ठाउँमा लानुपर्ने हुन्छ। बनारस में आके मसाला चाय मत बोल्ना। हनुमानजीको मन्दिरमा आएको छौँ हामी अहिले, त्रिदेव मन्दिरभित्र होइन, ब्रह्मा विष्णु महेश। अर्को मन्दिर हामी तुलसी मानस मन्दिर, अब यो लिएर भित्र जाने होइन माताको दर्शन गर्नको लागि। हेलो नमस्ते and welcome back to the channel everybody, this is Rider 6B aka Chhabi Dhakal. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला गाइस, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी छौँ ठ्याक्कै बनारसमा छौँ हामी अहिले हाम्रो होटलको अगाडि होइन, यहाँ ठ्याक्कै हनुमानजीको मन्दिरको दर्शन गर्नको लागि अनि त्यस पछाडि काशी विश्वनाथ दर्शन गर्नको लागि। सो भ्लग 2-3 दिनदेखि सुरु गरेन, यात्रा निकै दिन भयो सुरु भएको, तर अलिकति बिचमा नानी बिरामी भएर यता त्यता कुरा भएर चाहिँ भ्लगलाई सुरु गरेन, तर आजदेखि चाहिँ भ्लगलाई सुरु गर्नु पऱ्यो, कन्टिन्यू गर्नु पऱ्यो भनेर। So let's begin the vlog and let's see how we go. हाम्रो बहिनी यस्तै राम्रो भएर हिँडेकी छे यहाँ, अनि यहाँबाट यता दर्शन गरेर हामी जान्छौँ। ठ्याक्कै हाम्रो चाहिँ होटलकै प्राङ्गणमा हनुमानजीको मन्दिर रहेछ। हामी हनुमानजीको मन्दिरमा गएर भित्र दर्शन गर्ने, यता हेर्ने अनि जाने। यहाँ हाम्रो भाइले दर्शन गर्दैछ। जय हनुमान। अच्छा ऊपर चढ़ सकते हैं, हाँ जी।
कति राम्रो भयो मेरो छोरी पनि। यहाँ हेर्नु त हामी मेरो छोरी अग्ली भएछ।
Look at you guys. ओ यहाँ छ हाम्रो भाइ, भाइ यहाँ छ, यहाँ हनुमानजीको दर्शन गरेर यहाँ बसेको। ल होटलमा जाँदा हामीले मन्दिर दर्शन गरेको। यतापट्टि होटलकै कस्तो राम्रो, आज त वेदर पनि एकदम गजब छ होइन, आजको वेदर दामी छ, एकदम सिरिसिरी बतास चलिरहेको छ, दामी टेम्परेचर छ होइन। सो होपफुल्ली आज दर्शन गर्नलाई त्यस्तो समस्या नहोला। हामी योभन्दा अगाडि दिल्लीमा थियौँ, त्यतातिर भ्लग गरिएन। आउँदा आउँदै होइन हामी चाहिँ इस्तानबुल टर्की भएर आयो डिट्रोइटबाट, त्यतातिर पनि भ्लग गरिएन। बट ल यो चाहिँ ब्याक गलीमा राम्रो देखिरहेको अटोमा।
ई रिक्शा मिल जाएगा, यही वाला पैर वाला।
ओके ओके राइट, अब हामी यहाँ अटो लिन आँटेको कि
म फ्रन्टमा बस्नु।
होइन, यहाँ बाबा नि यहीँ बस्नुहुन्छ त।
बस कता सजिलो। ओके चलो म यतै भेट्ला।
Finally belt.
ल Belt त आफ्नै लाउनु ल, समात्नु है त अरू। बहिनी र म यता छौँ,
First time taking a rickshaw.
जेसम र मम्मी यता। भाइको पहिलो एक्सपिरियन्स होइन बनारसको गलीमा। अरे बाबू भैया हम तो आ गए बनारस, थोड़ा देखा देंगे आपको भी बनारस। देखो बनारस की गली में चल रहा है अभी, भीड भाड धुवाँ पोल्युसन अनि स्वास्नीको चिन्ता हुँदैन त भन्थ्यो एउटाले, त्यस्तै भयो त कुरो त। भरे चाहिँ स्वास्थ्यको चिन्ता भनेको रहेछ अरे क्या।
बाबा यहाँ भित्र हाल्नु न।
ल हामी फेरि रिक्सा फेरेर अहिले अर्को त्यसले फसायो हामीलाई मलाले, ठिकै छ, बोकाएको नि होइन होला हुन त, तर उसको मिल्दैन अरे नि त्यहाँबाट।
यहाँ देखिदिँदैन अरे नि त भन्नु।
ल अहिले चाहिँ हामी ठ्याक्कै बनारसको विश्वनाथ, काशी विश्वनाथ दर्शन गर्न भनेर हेर्नु त भिड यस्तो छ अहिले बिहानै। हामीलाई एकजना पण्डितजी मन्दिरबाट अरे होइन भिआइपी पासमा लाने भनेर चाहिँ नि कुरो मिलाएको छ। जेसमको रियाक्सन हेर्नु पर्यो, जेसम कस्तो भइरहेको छ, के रहेछ यो डिफ्रेन्ट दुनियाँ अलग छ होइन, दुनियाँ अलग छ। के छ अनुभव ज्यासलिन, अनुभव कस्तो छ? ल गाइस अब फेरि जाँदैछ हामी दर्शन गर्न होइन, पुग्न पुग्न लाग्यो, अलिकति हिँडेर अटोमा, त्यहाँबाट अर्को रिक्सामा होइन गरेर अब पुग्न लाग्यो। ल अहिले चाहिँ हामी ठ्याक्कै मन्दिरको दर्शन गरिसकेर फेरि ब्याक आएर आफ्नो यो पर्स वालेट सबै कुराहरू चाहिँ राखेको छ नि त लकरमा, त्यहाँनिर लकरबाट आएको थियो, सबै कुरा बन्द गरेर दर्शन गरिसकेपछि भिआइपी लाइनबाट लग्यो। तर अब अभियसली भिआइपी लाइनबाट जाँदाखेरि अलिकति कस्ट पर्छ होइन, अलिकति होइन, अब उनीहरूले भल्सेङ भुल्सेङ पारेर जे होस् दिन बाध्य बनाउँछन् कि होइन। तर I think it's well worth it. जस्तो हामी जति फास्टमा हामीले दर्शन गऱ्यौँ नि त्यति फास्टमा चाहिँ पोसिबल हुन्थेन।
यहाँ हाल्नु न, मान्छे छोड्छ।
गाइस हामी स्टिल हिँड्दैछौँ यो भिडभाडमा होइन, के के किन्छन् किन्छन् यिनले, यहाँ हेरौँ ल, यहाँ के के किनिन् किनिन्, बोका पतेरा बोकेर बोकेर माला साला के के छ। हामीले डमरू पनि किन्यौँ यहाँ। ल गाइस अहिले बाहिरको धुला धो होइन एकदम छोडेर चाहिँ हामी ठक्कैसँगले यहाँ केसरी रेस्टुरेन्टमा आएको छौँ।
म खाने हो।
अहिले यहाँ ठ्याक्क मेन्यु हेरेर चाहिँ अर्डर गर्दैछौँ यहाँनिर।
जेसम बटर नान खाने हो भाइ, के खाने बटर नान?
भित्र आएर अब let's order. यहाँ सबै कुरा भेजिटेरियनै पाउँदो रहेछ, जे होस् 150-200 किलोमिटरमा। सो त्यो चाहिँ एकदम राम्रो पक्ष भयो। कस्तो चाहिँ भयो त?
It was good.
भिड थियो कि थिएन? मान्छे थिएनन् नि कोही पनि? It was only you.
No, there's a lot of mountains.
बहिनीको
कति मान्छे थियो?
ठिकै थियो, कति धेरै गर्मी भएको थियो, भिड त सबैले मैले स्कुस भएर म मर्न आँटेँ।
I think one
स्कुस भएर बहिनी झन्डै स्कुस मेलो भएछ होइन। न भिड यति धेरै थियो, टाउको पनि दुख्यो अहिले चाहिँ। तर पनि जे होस् भिआइपी लाइनबाट कता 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 छिराएर ठक्कसँगले दर्शन भयो। अब भनेको चाहिँ नि खाने यहाँ यसो केही अब किन्ने ओर्ने हेर्ने, अनि फेरि ब्याक टु होटल जान्छौँ कि अरू के गर्छौँ।
Cheese grill sandwich, grilled cheese sandwich.
ल खानेकुरा जे जे आएको थियो सबै सपाचट गऱ्यो थाली जति सबै होइन। यहाँ खानेकुरा पनि मिठो, भित्रको वातावरण पनि मिठो। अनि हाम्रो भाइलाई चाहिँ यहाँ ए माछा रहेछ होइन, माछाको ट्याङ्की। हाम्रो भाइ माछाको ट्याङ्की हेरेर भुलिरहेछ। दुईवटा बटर नान सिद्ध्याएर अब भाइले के पर्खिँदैछ अरे भाइ?
pizza.
भाइको पिज्जा आउँदैछ। अनि के इच्छा पुरा भयो अरे एकचोटि भनिदेऊ न।
ए सबै फ्यामिली आउने, काशी दर्शन गर्ने इच्छा पुरा भयो।
ओके ल अहिले यहाँ एउटा दोकानभित्र पस्यो होइन, कान्छीले चाहिँ यहाँ कुर्ता सुरुवाल हेर्ने भनेर भन्दा भन्दै एउटा दुईवटा तिनवटा चारवटा गर्दा गर्दा उनीहरूले चाहिँ यहाँ अलिकति एक दुईवटा कुर्ता सुरुवालहरू, त्यस पछाडि मैले फेरि फुच्चीको लागि के सेट भने, मेरो लागि टी सर्ट भने, बहिनीको लागि ब्याग भने, अरू के भने भन्दा भन्दै निकैको सपिङ भइहाल्यो होइन। फेरि यहाँ यस्तो छ दोकानदारहरू ठ्याक्क बजारको दोकान खोलेको अहिले होइन, यो ल्याऊ त्यो ल्याऊ ऊ ल्याऊ यता त्यो भन्दा भन्दै आइहाल्यो।
Cotton candy. Cotton candy.
Cotton candy खानु हुँदैन, बाहिरको कटन क्यान्डी खानु हुँदैन भाइ। ल हेर त कस्तो भिडभाड छ होइन, मान्छेहरू त्यत्तिकै आउने जाने एकदमै होइन, गल्ली गल्ली ठाउँ ठाउँहरू भिड छ क्या। उता त्यस्तै भिड छ यहाँ हेर, पर परसम्म होइन। पर छ अलिकति पर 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 हेर कस्तो भिडै भिड छ क्या। बनारस में आके मसाला चाय मत बोलना है ना, फिर अगर ऐसा बोला तो चाय अलग से दे देंगे और मसाला अलग से दे देंगे। हाँ मसाला बोले तो गुटखा बोला वोला जो भी चलता है वही। बट मटके के कप में मैं ना पहली बार खा रहा हूँ, बहुत साल पहले। ये लो मैंने एक, thank you, it's really good. ल हेरौँ त कस्तो कस्तो भिडबाट जोगाएर कस्तो कस्तो ठाउँबाट लानुपर्ने हुन्छ होइन, भिडभाड। सो गाइस गाह्रो छ कुरो बनारसको सहरमा भिडभाडमा होइन, यस्तो धुवाँ पोल्युसनमा यस्तो उसमा चाहिँ नि घुम्नलाई परिवारसँग आउँदै हुनुहुन्छ भने हामीले चाहिँ मास्क लाउन बिर्सेछ अहिले। अहिले होटलमा गएर ल्याएको थियो मास्कहरू चाहिँ, धुलोहरू अलिक कम हुन्छ भनेर यो चाहिँ लाउनु पर्ने रहेछ। तर कलरफुल सहर जे होस् होइन बनारस, धेरै थरीका मान्छेहरू, विभिन्न थरीका विभिन्न किसिमका विभिन्न जात जातिका मान्छेहरू देखिने होइन। ल यहाँ हामी चाहिँ ठ्याक्कैसँगले अमक देख्यो कि बाटोमा भैयालाई भनेर, भैया जी हमको अभी लेके चल रहे, तो यहाँ रोकेर हामीले ठ्याक्कैसँगले होइन अमक पनि खानु पऱ्यो भनेर यिनीहरूलाई अरू फलफुल पनि केही लिउँला भनेको थियो, तर यहाँ धेरै रहेनछ। सो यही लिएर अब होटल जानलाई पुग्नलाई आँटिहाल्यो कि। बिहान जहाँ सुरु गरेको थियो त्यहीँ आइपुग्यो होइन। अहिले त बेलुकै हुन लागिसक्यो। हामी चाहिँ नि काशी विश्वनाथको चाहिँ नि दर्शन गरेर अलिअलि सपिङ, अलिअलि घुमफिर, अलिअलि खानपान गरेर चाहिँ आइयो। अब फेरि ब्याक टु होटल, एकछिन रेस्ट गरिन्छ अनि इभिनिङमा कतै एक्सप्लोर गर्ने, अरू कुनै मन्दिर या गङ्गा आरती यसै केही हेर्नलाई फेरि गइन्छ होइन। हेर्नु त कति राम्रो छ यहाँको वेदर। यहाँ आउने बित्तिकै एकदम दामी वेदर फिल हुन्छ हौ। I don't know why, plus the greenery एकदम सही लागेको छ कि। ल गाइस लागेको थियो होटलमा आएर चाहिँ नि फेरि होइन एकछिन रेस्ट गरिन्छ, खाना साना खाएर चाहिँ नि फेरि बेलुका चाहिँ नि फेरि घुम्न गइन्छ अनि गङ्गा आरतीको लागि घाटतिर गइन्छ यता त्यता जस्तो लागेको थियो। तर होटलमा आएपछि अभियसली हाम्रो अब यो डे र नाइटको सिफ्ट भएको छ नि त, अहिले चेन्जेस भएको छ होइन, धेरै दिन भएको छैन। बच्चा बच्ची नै थाक्यो, हामी पनि थाक्यो। ल हेरौँ त यहाँ अवस्था कस्तो छ। बच्चा बच्ची दुवैजना एकदमै मजाले सुतेका छन् होइन, हामीलाई पनि झपझप निद्रा लागेको छ। म चाहिँ यहाँ बसेर अलिकति भोलिको ट्रिपको प्लानहरू यता त्यता गर्दैछु होइन। चार्जिङ स्टेसनको हालत हेरौँ न, एनिवे I don't think अब हामी बाहिर जान्छौँ जस्तो चाहिँ लागेको छैन। र निन्द्राले मातेर आँखा पनि यस्तो भएको छ, के बोलिरहेको छ थाहा पनि छैन, जब जब भएको छैन। यतिखेर ठ्याक्क पिक निन्द्रामा हुने टाइम भयो नि त होइन। A very good morning guys, this is the next day. हामी चाहिँ नि हिजो बेलुका बच्चा बच्ची सुतै बेलुका कहीँ जान्छु भनेको त्यो पनि पाइएन होइन। अनि त्यतिकै फोन सोन गरियो, अरू नेक्स्ट ट्रिपको प्लानहरू यता त्यता मिलाइयो अनि सुत्यो। तर सुतेपछि के भयो, बिहानको राति 2 बजीदेखि चाहिँ नि जागा भएको बच्चा बच्चीहरू पनि। अहिले चाहिँ प्याकिङ चालु छ। अब यी मोस्टली सामान चाहिँ प्याक गरेर लथालिङ्ग छ अहिले होइन। यिनीहरू पनि यहाँ रेडी भइरहेछन्। हिजो किनभने घाटतिर कता कता जान पाइएन नि त, सो यदि समय मिल्यो भने चाहिँ आज अब एकछिन बिहान होइन चेकआउट गर्नुभन्दा अगाडि चाहिँ नि घुमेर आउने भन्ने प्लान छ। Let's see how that goes. अनि आजको प्लान भनेको चाहिँ नि हाम्रो we gonna be heading back to Delhi. I will tell you guys more about it as we progress. अब एकछिन बाहिर एक्सप्लोर गरेर अनि ब्याक आएर फेरि केही खाएर अनि फेरि ब्याग्सहरू बोकेर जानुपर्ने हुन्छ। भाइ ब्याग नलानु नि प्लिज, त्यही राख्नु। ब्याक इन्टु the road होइन, फेरि बनारसको गलीमा। तर अलिकति वर हामी अस्सी घाटको अगाडि छौँ अहिले चाहिँ। खासै यहाँ बेलुका गङ्गा आरती हुन्छ, त्यहाँ आउला भनेको थिएँ हिजो। बच्चा बच्चीले गर्दाखेरि उनीहरू सुतेर आउन पाइएन कि, सो गङ्गा आरती बेलुकाको भ्याइएन। अब अहिले बिहानको पनि अभियसली भ्याइएन होइन। तर पनि यहाँ यसो घाटको हेरौँ दर्शन गरौँ भनेर नजारा यस्तो छ कि यहाँको होइन। यो माथि कतापट्टि चाहिँ पानी परेर बाढी आएर बाँध खोलेको छ अरे होइन। त्यसले गर्दाखेरि चाहिँ बोटिङ्सहरू सबै बन्द। अभी तो बोटिङ सब कुछ बन्द है ना? हाँ, सब बन्द हो गया। बाँधले गर्दाखेरि सबै बन्द छ। तर पनि घाटको अहिले हिलो हिलो पानी भएर पानी पनि अब अलिकति अनियन्त्रित भएर चाहिँ होइन, अनकन्ट्रोल भएछ, त्यो भएर सबै बन्द छ। अदरवाइज अब बोटमा गएर स्पेसली बेलुकाको गङ्गा आरती हेर्नको लागि चाहिँ होइन यहाँ अस्सी घाटमा पनि अनि पर पनि एकदमै फाइदा हुन्थ्यो क्या। तर अब त्यही चाहिँ गर्न पाइएन। अब भित्र जाउँ भने हिलो हिलो छ। यहाँ चाहिँ ठ्याक्कसँगले तपाईँको श्राद्ध गर्नको लागि जसरी गयामा श्राद्ध गरिन्छ नि त्यसरी नै यहाँ श्राद्ध गर्न पनि आउनु हुँदो रहेछ। त्यो श्राद्ध गर्नेको लागि चाहिँ ठ्याक ठ्याक स्टेसनहरू रहेछ क्या, ठ्याक्क माथि नै सजिलो। अब अहिले त पानी भएर भुइँमा बस्नु भएन नि त। ब्याक टु the auto. फेरि हामी चाहिँ हिजोकै होइन गोधुली चौराहा जानु पऱ्यो भनेर त्यहाँनिर अलिकति सानो काम छ। अनि अब अरूतिर दर्शन गर्ने समय हुँदैन पक्कै हामीसँग। सो एटलिस्ट त्यहाँ गएर अलिकति सानो काम कम्प्लिट गरेर ब्याक हुनु पर्ला भनेर। भाइ अब ठिकै छ? बहिनी र म छौँ यहाँ। बहिनी डराएको गाईभित्र आउँदैन त गाडीमा चढ्न, गाई गाडीमा आउँदैन त। अनि भैया थोड़ा बता देंगे कि मतलब क्या बनती है, कैसे बनती है, थोड़ा एक्सप्लेन।
यहाँ पे बनारस की साड़ी तैयार होती है, बुनकर मार्केट।
हाँ तो बुनकर मार्केट करके इधर।
ठीक है।
सो यहाँनिर रहेछ होइन बनारसी साडी चाहिँ यसरी नै बनाउँदो रहेछ। यहाँ मलाई भेट्यो अब ल यहाँ यसरी बनाउने यस्तो त्यस्तो रहेछ। आज फ्राइडे, फ्राइडे 5 तारिक,
फ्राइडे कौन सा? वेडनेसडे, थर्सडे, फ्राइडे, अच्छा शुक्रवार है ना?
शुक्रबार।
कोई दिक्कत नहीं, कोई दिक्कत नहीं, एकदम मंदिर के पास पास से दर्शन कराएंगे।
अच्छा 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 जी।
आज क्यों थोड़ा सा संकट मोचन।
अघि हामी गोधुलिया चौराही जाने भनेर चाहिँ हामी हिँडेको थियौँ। फेरि आज चाहिँ मुसलमानहरूको केही तिहार केही रहेछ, त्यसले गर्दाखेरि बन्द रहेछ होइन। जुलुस निस्केको थियो, बाटो बन्द थियो। त्यो फेरि हामी वापस आयौँ। अलिकति यहाँ हिँडेर अब जाँदैछौँ, भैयाले लिएर जाँदै हुन्छ हामीलाई। हनुमानजीको मन्दिरमा आएको छौँ हामी अहिले। यहाँबाट यसरी यतापट्टि जानुपर्ने रहेछ, तर लकर यहाँनिर तपाईँले आफ्नो मोबाइलहरू होइन इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ यहाँ छोडेर जानु पऱ्यो। ल मन्दिरको दर्शन भयो। अब चाहिँ नि हामी यहाँनिर एउटा फोटो खिचेर त्यहाँबाट हामी निस्किन्छौँ। अब यहाँबाट यसो ल यहाँबाट भित्र जानुपर्ने। मोबाइलहरू चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू लान नपाउने कारण भनेको चाहिँ नि सेक्युरिटी रिजनले गर्दा अरे होइन, विशेष गरेर अब टेरोरिस्ट रिजनले सेक्युरिटी रिजनले गर्दाखेरि भित्र लान पाइएन। मन्दिरको बाहिरबाट यहाँ छ दर्शन, तपाईँहरू गर्न चाहनुहुन्छ भने ठ्याक्कसँगले हेर्नु न। ल अब अर्को मन्दिर जानुपर्ने अवस्था भएको छ। यहाँबाट एउटा पिक्चर चाहिँ खिच्नुपर्ने हुन्छ।
एउटा फोटो खिचौँ।
ल अहिले हामी आयौँ त्रिदेव मन्दिर होइन, त्रिदेव मन्दिर राइट here. यहीँ परैबाट फोटो खिचिरहेको छु। अब हामी यता गएर हात धोएर त्यहाँबाट भित्र गएर दर्शन गरेर अनि फेरि ब्याक, अनि अरू दुईवटा मन्दिर अझै जान बाँकी छ। हात धुने ठाउँ चाहिँ यहाँ रहेछ ठ्याक्कसँगले। हेलो गाइस, कैसे हो? ल गाइस हामी अहिले भित्र त्रिदेव मन्दिरभित्र होइन, ब्रह्मा विष्णु महेश ठ्याक्कै भित्र। यहाँभित्र चाहिँ फोटो भिडियो लिनलाई मिल्दो रहेछ। मैले उहाँ सोधी पनि सकेँ, त्यस पछाडि मात्रै क्यामेरालाई अन गरेको, नभए मैले क्यामेरालाई ब्यागमै राखेको थिएँ होइन, निकाल्नेवाला थिइनँ। ल एकदम सुनले बनेको रहेछ ठ्याक्क पछाडि चाहिँ। हेर्नु त कस्तो म चम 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 पिसफुल भित्र यहाँनिर होइन।
दर्शन गर्नलाई हामी त्यहाँ मुख्य द्वारबाट यसरी भित्र छिरेर भित्र आउने, दर्शन गर्ने। आजको दिन एकदम रमाइलो घमाइलो बितिरहेछ। आजको दिन चाहिँ एकदमै मन प्रसन्न भइरहेछ, आत्मतृप्त हुने खालको यात्रा छ। सो अर्को मन्दिर हामी तुलसी मानस मन्दिर दर्शन गर्नको लागि भनेर हामी आएको छौँ होइन। यहाँ चाहिँ पुरै खुट्टा त चुप्दो पो रहेछ त यता हिँड्दाखेरि त। ल हाम्रो भाइले साष्टाङ्ग गरिराखेको छ, भाइले धेरैचोटि साष्टाङ्ग गर्छ, बहिनी पनि गर्छ। अब लु जे होस् अर्को यहाँ ठ्याक्क मन्दिरमा आएर यहाँ दर्शन गरेर अब माथिको आर्किटेक्चर हेर्दा त कस्तो राम्रो छ। ल अहिले हामी ठ्याक्कै मन्दिरको दोस्रो तलामा जहाँनिर चाहिँ श्री कृष्ण लीला झाँकी भनेर रामकृष्ण लीला झाँकी चाहिँ नि हेर्न मिल्ने रहेछ। टिकट काउन्टर यहाँ रहेछ, त्यहाँनिर 10 रुपियाँको टिकट लिएर यहाँबाट प्रवेश गरेर भित्र गएर चाहिँ नि कृष्ण लीला हेर्न मिल्ने भयो। म तपाईँहरूलाई लिएर जान्छु, देखाउँछु है त। ल यहाँ पुरा कृष्ण लीला
माताले हाम फाल्नुभयो नि, त्यसको बाबाको यज्ञ होइन हौ, त्यहाँ
देख्न सक्नुभयो, सबै भइरहेको छ इलेक्ट्रोनिकली होइन।
मोदीले
सो यहाँनिर चाहिँ नि शिवजीको विवाह भइरहेको छ। अब यो क्यामेरा मसँग गोप्रो मात्रै छ, अर्को भएको भए म जुम गरेर देखाउँथेँ होइन। शिवजीको विवाह भइरहेछ। त्यस पछाडि यहाँ चाहिँ नि दक्षको यज्ञको विनाश भएको समय भनौँ न, त्यस पछाडिको होइन। यहाँ तल गएर राम जन्मको चाहिँ नि यहाँ तपाईँलाई चित्रण गरिएको छ भने यता गएर बाललीला रहेछ होइन, कृष्ण भगवान्को बाललीला।
बाल।
यसरी नै तपाईँले यहाँ परिसरमा वरिपरि हेरी हेरी होइन मजाले देख्न सक्नुहुन्छ। यहाँ जस्तै भक्त सूरदासजी चाहिँ यहाँ बसेर गाइरहनु भएको छ वीणा बजाउँदै होइन। हरेक किसिमका कुराहरू चाहिँ यहाँ देख्न मिल्ने रहेछ। यतापट्टि चाहिँ कोपा भवन होइन, सीता स्वयंवर, सुपर्णखा बदमाखी होइन, जतिखेर चाहिँ नि के भन्छ सीताजीलाई हरण गरेर लगेको पछाडिको सम्पूर्ण। यहाँ हाम्रो भाइले हेर्दैछ बुझ्दैछ। र उता चाहिँ जटायु मोक्ष, यहाँनिर जहाँ जटायुको मोक्ष भएको थियो होइन, रावणले हरण गरेर लाँदै गर्दा जटायुले चाहिँ नि आएर एट्याक गरेको हुँदाखेरि पङ्ख काटिदिएको थियो र जटायुको यहाँनिर स्वर्गवास भएको थियो। त्यही पछाडि यतापट्टि विभिन्न भगवान्हरूका लीलाहरू भइरहेका छन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न कुराहरू लीला भइरहेछ। यहाँ श्रीकृष्णजीको लीला भइरहेछ बिचमा, तपाईँले देख्न सक्नुहुन्छ। श्रीकृष्णजी रासलीलामा मग्न हुनुहुन्छ। यता कुम्भकर्ण निन्द्राको विशेषता रहेछ। हामी तलबाट गएर अझ नजिक गएर हेर्न सक्यौँ, माथिबाट आएर हेर्ने भएको भएर अलिकति यसलाई देख्न सकिनँ होइन। अरू लीलाहरू यहाँ चाहिँ राज्याभिषेक भइरहेछ, रामजीको राज्याभिषेक भइरहेको लीला यता हेर्यौँ। भोलेनाथ माता पार्वती हुनुहुन्छ भने त्यता गएर चित्रकूटको कथा भइरहेको छ। अनि अन्तिममा गएर चाहिँ तपाईँले सूरदासजी त्यहाँ गायकी गरेर बसिराख्नु भएको छ। यस्तै किसिमका दृश्यहरू वरिपरि घुमेर ठक्क। अब हामी यो भवनबाट बाहिर जान्छौँ। बाहिर हामीलाई अब हाम्रो ट्याक्सी लिएको थियो होइन, पर्खिरहनु भएको छ अघि नै, अटो भनौँ न, अटोवाला चाहिँ हाम्रो पर्खिरहेका छन् बाहिर। हामीलाई चारवटा मन्दिर दर्शन गराउने भनेर यो हाम्रो तेस्रो मन्दिर भयो। अब एउटा मन्दिर दर्शन गरेर अनि हामी त्यहाँबाट निस्किन्छौँ। यहाँ मेरो नानीहरूको क्युरियोसिटी
द्रौपदी भगवान्ले माताले कृष्ण भगवान्सँग बिहा गर्न आँट्नु भएको।
ए भाइ। ल मन्दिरबाट बाहिर निस्केर बगैँचाहरू रहेछ यहाँ ठक्कसँगले होइन। यहाँबाट निस्केर चाहिँ अब एक मन्दिर बाँकी छ होइन, त्यो एउटा मन्दिर पनि सकेर अनि होटल जानुपर्ने। अहिले चाहिँ ठ्याक्कै 10 बजे छ, हामी 11 बजे चेकआउट गरेर निस्किसक्नुपर्ने हुन्छ। मैले 11देखि 11:30 बिचमा चाहिँ नि ट्याक्सीलाई बोलाइसकेको छु, अलरेडी नै बुक गरिसकेको छु। अब यो लिएर भित्र जाने होइन माताको दर्शन गर्नको लागि ठक्कैसँगले। जय मा दुर्गा, जय भवानी, जय मा अम्बे, जय कालिका, जय चामुण्डे। हो गया। ल गाइस, हामी फाइनली अब ब्याक टु the hotel. अहिले होटेलको रेस्टुरेन्टमा आइपुगेका छौँ होइन। यहाँ हाम्रो क्या नाम बताया आपका?
नंदन।
नंदन। और ये राहुल।
राहुल है।
हाँ, Nitish.
Nitish.
I know this guys are looking after us very good. बहुत अच्छा खातिरदारी कर रहे हैं भाई लोग हमारा, और गुड सर्विस है ना, बहुत अच्छा सर्विस दिया भाई लोगों ने। अभी रेस्टोरेंट पे आके बैठे अनि जहाँ चाहिँ यहाँबाट भ्यू एकदम राम्रो देख्दो रहेछ। Let me show you guys outside. ठक्कै एसी लागेको हुँदा त दामी देख्दो रहेछ यहाँभित्र, चिसो बसेको टक्क भएर होइन। ल गङ्गा किनार यहाँबाट देखिँदो रहेछ यसरी सट्टसँगले पर परसम्म मन्दिरहरू देखिने होइन। अब यो अलिकति गङ्गाको लुत्फ उठाउन चाहिँ हामीले खासै पाइएन, तर मन्दिरहरू चाहिँ हामीले प्रशस्त दर्शन गरियो, ठाउँहरू प्रशस्त घुम्यो होइन। तर गङ्गाको लुत्फ उठाउनलाई चाहिँ अलिकति हामीले अस्ति, सो मेरो मिसेस चाहिँ अस्ति के भन्छ प्रयागराजको समयमा आएको थिइन् कुम्भ मेलाको टाइममा, त्यतिखेर चाहिँ उसले धेरै होइन
बेला चाहिँ गङ्गा आरती गरेको थियो।
गङ्गा आरतीहरू गरेको थियो। अब यो पालि चाहिँ पाएन। बट I think यो भिडियोलाई हामी यहीँ अन्त्य गर्छौँ। अब भनेको हामीले ठक्क ब्याग स्याग प्याक गरेर गाडीमा जाने हो अनि अर्को भ्लग सुरुवात गर्छौँ होइन अर्को दिनको। सो I hope तपाईँहरूलाई यो सिरिज मन पऱ्यो होला, यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन पऱ्यो भने डेफिनेटली लाइक बटन थिच्नु होला। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छवि ढकाल भनेर सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक, इन्स्टाग्राम, ट्विटर विभिन्न सोसियल मिडिया प्लेटफर्ममा साथी बन्नुभएको छैन भने छवि ढकाल भनेर फेरि पनि साथी बन्न सक्नुहुन्छ। त्यति भन्दै आजको भिडियोबाट म छवि ढकाल बिदा हुन चाहन्छु। हवस् त, नमस्ते एन्ड पिस आउट।